Nepal moringa tea and food supplement यसरी सुकिरहेको छ हेर्नुहोस् साथीहरू। रोप्नु भएको छ दाइले खेताला लाई सुपारीको बोट, अरे भान्जा सुपारीको बोट भाँचेको। बान्ताबाज्यू चाहिँ मारिएको ठाउँ है साथीहरू यो। मासु पाक्दैछ आज। साथीहरू हाम्रो माछा पोखरी चाहिँ यस्तो छ। यहाँनिर लिची, आमामा यहाँ त कति छ त लिची हो। कुन चाहिँ सोल्टिनीलाई भनिदिनु, कुन चाहिँलाई? हेलो गाइस, जय मसी अनि नमस्कार सबैजनालाई। फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदम धेरै सन्चै छु। अनि आज चाहिँ म घर आएको छु, हिजो आएको हो। अनि आज चाहिँ म मेरो लालुपाते फुल रोप्न लागिरहेको छु। कस्तो हुन्छ हेर्नु होला आजको भिडियो, घर गाउँको भिडियो हो, कस्तो हुन्छ। ल त साथीहरू, हाम्रो फुल चाहिँ यस्तो छ। अनि यहाँ मैले अघि रेडी गरिसकेको छु। अब यसलाई चाहिँ कटिङ गर्नुपर्ने छ। येल्लो कलर, पिङ्क कलर अनि रेड कलर रहेको छ। यसलाई चाहिँ म कटिङ गरेर चाहिँ रोप्नेछु। मल पनि यहाँ हामीले भेला गरिसकेको छौँ। भाइ अनि मेरो बुढा अनि म भएर हिजो मल ओसारेको। अनि अब यसलाई चाहिँ म कटिङ गर्नेछु, रोप्नेछु। हेर्नु होला कस्तो हुन्छ। गडेउला हेर्नुहोस् साथीहरू, यसले चाहिँ माटोलाई राम्रो गर्छ, मलिलो बनाउँछ। त्यही भएर म यसलाई राख्छु फुलमै। मलाई चाहिँ फुल रोप्न एकदम धेरै रमाइलो लाग्छ। होइन, यसरी फुलिरहेको देख्दा कसलाई मजा लाग्दैन, कस्तो राम्रो हेर्नुहोस् त, सुन्दर। अर्को साल पनि म टन्नै फुलाउँछु। अघिल्लो साल पनि धेरै फुलेको थियो। यति रोपिसके हेर्नुहोस् है साथीहरू, यति रोपिसके लालुपाते। अझै छ यहाँ रोप्नुपर्ने। म खाजा बनाउन जाँदैछु। फेरि खाजा बनाइसकेर आएर दिएर अनि फेरि फुल रोप्नु छ। अझै छ काम। कति धेरै घाम लागिरहेको छ यहाँ। हेरौँ त, यस्तो छ है हाम्रो ठाउँ चाहिँ साथीहरू। भेना भेना के गर्नुभएको? के गर्नुभएको भन्नु न। अनि म खाजा कहाँ बनाउनु? खाजा कहाँ बनाउनु भेना? ए भित्र बनाउनु? यता मेरो बुढा बसिराख्नु भएको छ। कसले भेना? ए हजुर, ए ऊ त्यहाँ चाहिँ मोरिङ्गा फ्याक्ट्री बनिँदैछ। हाम्रो मामाहरू दाईहरू हुनुहुन्छ। सुपारीको बोट, अरे भान्जा सुपारीको बोट भाँचेको खोइ कताको त्यो चाहिँ नि? अबे म त के हेरेँ मैले यत्रो बेर, सुपारीको बोटै भाँचेछ, के हेरेँ त मैले? ए हो, ल हेर्नुहोस् त साथीहरू, सुपारीको बोटसम्म भाँच्यो। लौ लौ त के हो यो? आँप पनि सबै झऱ्यो। असिना खै असिना सेतो सेतो भयो।
बनाएको परमेश्वरले सबैलाई बराबरी, न त ठुलो न त सानो,
त ठुलो न त सानो न त धेरै न त जिउन सिकायो, जिउन सिकायो, हाँस्न सिकायो, जिउन सिकायो, जीवनको नदीबाट पिउन सिकायो, जीवनको नदीबाट पिउन सिकायो।
हातमा हात मिलाई ल्याउने हो राजा येशूले। सुखी सुखी सय नदी हातमा हात मिलाई ल्याउने हो राजा येशूले।
हातमा हात मिलाई ल्याउने हो राजा येशू।
फेरि सबैले एकछिन भनौँ ल, एकचोटि सुके।
ल है साथीहरू, हामीले चाहिँ आज चटपटे बनाएर खायौँ। पवित्र चर्चको जवानहरू मिलेर। यता चाहिँ बुढो मान्छे। हामी त चटपटे खाँदैछौँ।
पप्पा उता हेर्नु त, यो माग्दैछ। होइन, यो उठायो मकै र भातमा यस्तो गरेर अनुसारले।
ल है साथीहरू, म चाहिँ फेरि आज फुल रोप्नलाई मल लिन आएको छु। अनि मल चाहिँ यता आउँदै रहेछ, यता आउँदैछ मल। यो मल लिएर फेरि गएर म अझै धेरै फुल रोप्छु। यो चाहिँ हाम्रो गाई। हेलो हेलो गाई, के छ तेरो खबर? खबर के छ? के छ खबर? यसको त साथी पनि छैन, यसले जति ब्याए पनि बेचिदिइहाल्नुहुन्छ। अब चाहिँ म यहाँदेखि मल लिन्छु। हाम्रो खेत हेर्नुहोस् है, यहाँनिर आँपको बोट छ यहाँनिर ठुलो अनि बुढो। अनि यहाँ पनि छ आँपको बोट। यहाँ छ मोरिङ्गाको रुख, यहाँ फल फलिरहेको छ। अनि यहाँ छ कफी, यहाँ तल मकै बारी, अनि हामीले मकै रोपेका छौँ। यहाँ चाहिँ छ हाम्रो डल्ले खोर्सानी फलिरहेको छ मजाले। हाम्रो गाउँमा चाहिँ के के पाउँछ म तपाईँहरूलाई देखाउँछु है आज। यहाँ त्यो बानाना भयो, आँप त हाम्रो गाउँमा कति छ त, फलफुलहरू त यस्तो छ है। साथीहरू, म चाहिँ अब सुरुमा चाहिँ माटो लान्छु, माटो म खन्न लागिरहेको छु। अनि एकछिनमा चाहिँ मल लान्छु। पहिला माटो लाने अनि मल लानु पर्ला पछाडि। साथीहरू, मैले चाहिँ यति माटो र मल भारेँ। अब यसलाई लिएर चाहिँ म माथि जानुपर्ने छ यो बाटो भएर। यस्तो उकालो छ है। म चाहिँ हिँडी बोकेर तपाईँहरूलाई म सुँगुर देखाइहाल्छु ल। यहाँ चाहिँ हाम्रो सुँगुर छ। उठ, यति धेरै झिँगा कि के हो यो घोषणा। छ्या, ओइ यहाँ सुपारीको बोट छ, यस्तो छ। यहाँ एभोकाडो छ, यहाँ आँपको रुख छ, तलतिर पनि अम्बक सुपारी, नस्पति, नस्पति हो कि नास्पति, ऊबाट पनि एभोकाडो छ। त्यो अर्कै जातको आँपको बोट भइहाल्यो। कफी, यो परको चाहिँ के भन्छ यसको नाम, चियामा हालेर खाने मरिच। यो मरिच फलिरहेको छ, मरिच। यो एभोकाडो, एभोकाडो फल्दैछ, यस्तो छ। कति धेरै फल्छ यहाँनिर चाहिँ एभोकाडो। मैले हिजो रोपेको आलुपाती, अब आज पनि रोप्नु छ। यस्तै कलरको, pink colour, red colour, yellow colour. यस्तो छ हाम्रो गार्डन चाहिँ। सबैभन्दा मनपर्ने ठाउँ मलाई हाम्रो घरको यही हो। कस्तो हरियाली छ, कस्तो राम्रो छ, वाह, आनन्द लाग्छ हरियाली हुँदा। फेरि मल लिन जाँदैछु म साथीहरू, फेरि मल लिन जाँदैछु। गर्मी भयो, कति आनन्द मौसम भइरहेछ, चिसो शीतल भइरहेको छ। यहाँ भारी बोक्दा मात्रै पसिना आएको हल्का, नत्र त शीतल छ। यो चाहिँ भुइँ कटर, मजाले हेर्नुहोस् यो भुइँ कटर यहाँनिर टन्नै छ, यता माथितिर टन्नै छ। फलफुल त हाम्रोमा सबै छ प्राय। ल साथीहरू, अब चाहिँ यहाँको मल र माटो लानै पर्ने भयो। यहाँको म लान्छु है अब। ल है, यहाँ चाहिँ कुखुराको मासु, लोकल कुखुराको मासु पाक्दैछ आज।
शीतल छ कि छैन हौ तल?
हाम्रो भान्जा भाइहरू चाहिँ
आज चाहिँ आन्टीको भ्लग हेर्नु होला है सबैले।
हाई भनिदिनु न जोन भान्जा। नमस्ते।
जो भान्जा नहेर्नु होला, नफस्नु होला अबदेखि।
मासु उम्लिन थाल्यो मजाले लोकल कुखुराको मासु।
ए अँ अफलाइन थियो होला अङ्कल।
बस्नु है एकछिन। सर्प, यो सर्प जस्तो छ त, कुनै कुनै त सर्प जस्तो छ त।
हजुर अङ्कल सबै ठिकै छ हौ अहिले त। ए हुन्छ अङ्कल,
कति त मरेको रहेछ,
हुन्छ अङ्कल,
कति कति चाहिँ कुनै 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 चाहिँ मरेको रहेछ।
हुन्छ हुन्छ। तर लो खाने कि नखाने अङ्कल? नखाने? लो हुन्छ क्या त्यसको चाहिँ।
हाम्रो ह्यान्डसम भाइ हेर्नुहोस् है, मेरो साथीहरूले हेर्छ, बहिनीहरूले हेर्छ नि तपाईँलाई।
यता फेरि हामी युट्युबर स्क्वायर परेको छ, अब पर्मिला आन्टीलाई पनि ट्याग हान्ने बेला
उता अर्को भाइ पनि ह्यान्डसम हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ।
ह्यान्डसम छ नि भाइ। यो माछालाई के लाउनु पर्छ ल भाइ, एकछिन अहिले गरिदेऊ ल।
मेरो बुढाले ल्याइदिनु भएको माछा आज।
यसो पर्छ यहाँ
हजुर
खोला भएको माछा चाहिँ
हामीलाई चाहिँ फेरि
यहाँ हेर्नु है साथीहरू, यसरी निकाल्नु पर्दो रहेछ आन्द्रो, ए आन्द्रा,
आमा एकदम दुवाली फर्काएर चाहिँ ल्याएको छ।
आन्द्रा चाहिँ यसरी निकाल्नु पर्दो रहेछ।
यो भाइ एकदम खतरा छ माछाको लागि। अब यो
अब
यहाँ हेर्नुहोस् त,
भाइले त बहिनीलाई बिहे गरेर त माछै माछा खुवाउँछ नि।
मैले त अघि एक लिङ्गको बाँस जतिमा चाहिँ डुबेर पुरा नि हौ
बल्छे ध्रुवे हो कि
पुरा है, बल्छे र अल्छे फेरि मिल्छ नि त।
हो नि।
आमामा छोरा निस्केन त भाइ यहाँबाट त।
कान्छ अङ्कल हात लाउनु न यहाँ। यो चाहिँ अघिको
के गरिदिनु भएको यसलाई?
हिलेलाई अलिकति त्यो रक रक गर्नु खोज्दै थिएँ कि यसलाई पुच्छरहरू यसलाई त तानिहाल्छु नि आन्टी म आइटमले।
हाम्रो भाइ चाहिँ
आज चाहिँ माछा तारेर खुवाइदिन्छु म आन्टीलाई भनेर
कुकमेन होइन तपाईँ?
जिन्दगीमा फर्स्ट टाइम यसले कुक गरेको है।
गफ नलगा भाइ।
जिन्दगीमा फर्स्ट टाइम भएको उसले हेर्नु सेफहरू।
फर्स्ट टाइम भएरै भएको भएरै खिचिदिँदैछु मैले।
सेतो टोपी मात्रै अहिले पाउनु बाँकी छ कि सबै भइसकेको छ बाँकी त।
यति तारिसक्नु भयो, यति बाँकी छ।
ल अब बाँकी छ अलिकति। ल ल
ल हाम्रो पाहुनाहरू आउनुभएको छ आज चाहिँ, खाना खाँदै हुनुहुन्छ उहाँहरूले। मिठो भए पनि नमिठो भए पनि खानु होला।
टेस्टी छ, एकदम दामी छ।
धेरै मिठो छ बहिनी, धेरै मिठो छ। हेर्नु माछा।
यसले गुड भनिरहेछ मलाई, 5वटा स्टार दिइसकेको छ क्या आन्टीलाई।
हो ए ल ल ल हुन्छ, धन्यवाद।
अलिकति मिठो लु भयो, अहिले खायो भने साह्रो पारो नि त भोकले अघि एकताल त।
आम्मा तागत आयो जस्तो फिल भयो त हौ।
हाम्रो नयाँ भाइ पनि हुनुहुन्छ यता, हाम्रो भान्जा।
आमामामा। खाइसकेर मैले।
ल ल हुन्छ।
हो यस्तै हो।
हाम्रो आशिष भाइ पनि हुनुहुन्छ, उहाँले चाहिँ कुखुराको खुट्टै बोकिरहनु भएको रहेछ त आशिष भाइले त। कस्तो हुँदैछ भाइ?
कान्छ अङ्कल?
रबिन भाइ। साथीहरू हेर्नुहोस् न यहाँ फुल रोप्दा रोप्दै खजुरो भेटेँ मैले। खजुरो हेर्नुहोस् त, अबे कुदेको हेर्नु। सक्न आँटेँ मैले फुल रोपिसक्न आँटेँ है साथीहरू, यति भइसक्यो। यताभित्र पनि राखेको छु। ओह कस्तो गर्मी भयो, कति धेरै घाम छ। साथीहरू लिची फलिरहेछ है हाम्रोमा चाहिँ, यति धेरै बुढो बोटमा। यता पनि छ लिची, यहाँ पनि छ, फलिरहेको छ। यो एभोकाडो, तल कटहर छ, यहाँ आँपको बोट छ। यस्तो छ है साथीहरू।
हाम्रो माइजूको च्यानललाई सपोर्ट गरिदिनु है साथीहरू। यसो
हजुर भान्जाले मागिदिनु भयो भने चाहिँ सपोर्ट गरिदिन्छ होला हौ,
मलाई कसले चिन्छ र? ल मलाई चिन्ने जतिले चाहिँ यसो माइजूको च्यानललाई गएर यसो घन्टी सन्टी बजाइदिनुहोस्, गएर अन्तिमसम्म भिडियो सिडियो हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
चिनिहाल्छ नि। हजुर हजुर, ल धन्यवाद।
तपाईँले बोल्नुपर्ने सबै मैले बोलिदिइसकेँ त नि, ठिक छ।
तपाईँले भन्दा चाहिँ कहाँ कतै बिक्छ कि?
बिक्छ होला।
बोल्नेको के पिठो पनि बिक्छ भनेको हो नि त, नबोल्नेको चामल पनि बिक्दैन भनेको।
घन्टी सन्टी लगाइदिनु भन्नु भरे साँच्ची नै घन्टी लगाइदियो भने त अनि।
साथीहरू यो चाहिँ मोरिङ्गाको बोट है, हेर्नुहोस् है।
यसको चाहिँ खैनी बनाएर खानु मिल्छ।
यो चाहिँ अब मलाई नै थाहा छ, मलाई थाहा छैन। अनि फेरि हाम्रो भाउजूको भिडियो गरिदिनु पर्यो। हाम्रो भाउजूले चाहिँ यहाँनिर लटेको साग उखाल्दै हुनुहुन्छ सुँगुरको चारोको लागि।
मकैबारी दराम दराम हो
सुँगुरको चारोको लागि। भाउजू जय मसी भन्दैन न।
भाइजू, मकैबारी दराम दराम भनेको नि।
ल जय मसी, भाउजूले पनि जय मसी भनिसक्नुभयो। अनि 2 दिन 3 दिनको बसाइपछि अब हामी आज म र मेरो बुढा चाहिँ रुम जाँदैछौँ। अनि गाउँको भिडियोहरू तपाईँहरूले हेर्नुभयो होला, कस्तो लाग्यो। हाम्रो गाउँ चाहिँ यस्तो छ, सुन्दर छ, हरियाली। यतिखेर ठिक्क वैशाख जेठमा चाहिँ हरियाली हुन्छ एकदम धेरै, पालुवा रुखहरूको पालुवाहरू पलाउने होइन, यो बोट बिरुवाहरू सबै भुइँबाट उम्रिने बेला भएको हो, त्यही भएर हरियो।
चिया नपाउने इलाम हाम्रो ठाउँलाई भन्छ।
यो बजारमा चाहिँ 50 रुपियाँ मुठो, 50 रुपियाँ मुठो, 20 रुपियाँ मुठो, 30 रुपियाँ मुठो पाउँछ है साथीहरू।
मुठो हो कि मुठा हो?
मुठो मुठा अब बुझ्नु न मिलाएर, छेत्री बाहुनले मुठोबाट बुझ्छन्, राई लिम्बूले मुठाबाट बुझ्छन्, त्यस्तै हो। साथीहरू म पनि अब साग उखाल्न लागिरहेको छु। यो म रुममा लिएर जान्छु। यहाँ उहाँले चाहिँ चारो, म चाहिँ खानु पर्यो नि अब। ल है म चाहिँ उखाल्न थालेँ। उखालौँ उखालौँ भाउजू। उयो किरोहरू त छैन, किरा त छैन होला नि?
त्यो बजारको मान्छेहरू कुकुर डुलाएर सानदिन्छ नि, पहिलेको बिक्री गएको साग खानुपर्छ। हाम्रोमा यो साग होइन, हाम्रो त चारो हो, चारो हो।
चारो हो, मानिदिनुपर्छ।
भएपछि मान्छेले कति मान्छेले लिएर खाइन्छ, यो चारो दिन्छ भने।
आउनुहोस् उखालेर फेरि बेला
मेरो बुढाको कुरा पनि मानिदिउँ है साथीहरू।
बजारतिर त कुकुरको डुलाएर चाहिँ कुकुरको आची चोर्नेहरूले यहाँ हेर्नु होला, गाउँको मान्छेको जिन्दगी कस्तो छ, पसिना बगाइएको तर पनि खाँदाखेरि यस्तो खान्छ साथी हो।
ल मिठो हुन्छ।
माइजूको पनि एक डोका भएछ।
धेरै खा
मेरो त छैन भएको, छैन भएको मेरो त।
पर्मिलालाई उखाल्न सकौँ न।
ए
सेतो खालको अलिक मिठो हुन्छ।
ए अँ
सब्जी खाने चाहिँ यति यति काटेर लानु।
ए ल हुन्छ। नाना के गर्नुभएको? ए लुकाउनु भएको नानाले, भित्र खनेर पो लुकाउनु भएर, खनेर पो लुकाउनु भएर। कति बाटो हो हाम्रो नाना त, खनेवरी लुकाउनु भएछ।
भुइँमा पुरा गाडो गाडो भएको छ।
त्यही त। ल यहाँ चाहिँ Nepal moringa tea and food supplement Mangsebung 2 Ilam. हेर्नुहोस् है साथीहरू। अनि यहाँ चाहिँ बनिँदैछ, यो पुरानो छ तल चाहिँ फ्याक्ट्री, अब नयाँ बनिँदैछ यहाँनिर। यहाँनिर बनिँदैछ साथीहरू, हेर्नुहोला।
हेर्नुहोस्,
यहाँ हाम्रो भेना, माइला भेना
हामी किसानवाला हो।
किसानवाला काम गर्दै हुनुहुन्छ। म चाहिँ गुट्टु कुदेर तपाईँलाई देखेर भिडियो बनाउन आएको। ल गर्नु ल भेना।
हामीलाई यहाँ सडक डिभिजनले यहाँ हामीलाई ठेक्का दिएका छन् यहाँ रोजगारको लागि।
ए ए हजुर,
अनि त्यही भएर हाम्रो बाटो आफ्नो गाउँ आफै बनाऊ अभियान, बाटोको सुविधा सरर भरे गाडीमा हिँडौँ भनेर बनाउँदै गरेको बाटो पानी परेर भल बाटो खोल्छ कि भनेर नाली काटे।
अभियान हजुर, ए हजुर हजुर, त्यही त। ए नाली त ठुलो भएछ त नि भेना। अनि तपाईँ मात्रै हुनुहुन्छ यहाँ अहिले गर्ने?
बाबा यो अब त्यस्तै हो नेपालको, धेरैजनाको सल्लाह मिल्दैन, एकजनाले बनाउनु पर्छ, दुईजना बनाउनु पर्छ।
एक्लै बनाउँदा छिटो हुन्छ। हेर्नु है हाम्रो भेनाको मेहनत, यत्तिको मेहनती भेना चाहिँ हुनुपर्छ गाउँमा।
यसरी हामी लाग्नुपर्छन्,
यत्तिको मेहनती भेना भएपछि त अनि कसले चाहिँ सक्छ त, होइन भेना?
गर्न पर्छन् यस्तो गाउँको विकासको लागि।
पर्छ। म खाजा बनाइदिन्छु नि अब चटपटे। ल भेना, म खाना बनाउनु गएँ ल।
धनियाँ एकदम टेस्टी बनाउने
ल हुन्छ। काँक्रो पनि छ आज, काँक्रो।
भेराइटी।
जीवन प्रार्थना घर जाने बाटो पवित्र मण्डली। हेर्नुहोस् है साथीहरू, अरू भान्साहरू बसिराख्नु भएको छ यहाँ।
मजाले।
आन्टी डिबी परेन, म त डिबीको आसमा छु है।
हजुर कस्तो डिबी?
डिबी लट्री।
मैले त भरिनँ त, तपाईँले भर्नुभयो
ए ऊ जोने त भरेको अरे लागिसक्यो अरे।
हो र? परो लु बधाई छ, त्यत्तिकै हो के? ए लु बधाई छ साँच्चै।
परिसकेर यहाँ म मौनमा
देखाउनु त लु, कङ्ग्रेचुलेसन आउँछ त त्यहाँ, देखाउनु त।
अब अमेरिकाले भिसा पठाएपछि।
ए लु पर्खिनै पर्ने रहेछ निकै भयो।
मेरो त अस्ति नै हरियो छाप लागिसकेको छ क्या उता।
ए हजुर म त भरेको छुइनँ हौ। अब काँक्रो ल्याएको छु मैले, अब चटपटे बनाउने। ए काँक्रा सरी।
काक्रोच भनेर चाहिँ धेरै हो, काँक्रो मात्रै चाहिँ एउटा मात्रै हो।
मकै सँगसँगै नानाहरूको कोपी पनि छ, फलिरहेछ। यो चाहिँ चटपटे बनाउनुको लागि म एउटा लिएर जान्छु। कत्रो ठुल्ठुलो रहेछ कोपी, रातो छैन त। ल मैले उखालेँ कोपी, कोपी उखालेँ। ल काटकुट चाहिँ मैले यति रेडी गरेँ। काँक्रा, प्याज, धनियाँ अनि कोपी रेडी गरेँ है मैले साथीहरू।
हुन्थ्यो।
खोर्सानी म ल्याइदिन्छु। हामी चाहिँ चटपटे खान थाल्यौँ। सुपारी, पाकेको सुपारी पनि आयो है, काँचो पनि पाकेको पनि दुइटै सुपारी छ यहाँ। साथीहरू हाम्रो माछा पोखरी चाहिँ यस्तो छ। माछा फुलिरहेको छ यहाँनिर। कुखुराको खोर, हाम्रो अर्को सुँगुर, त्यो तल माउ सुँगुरको बच्चा यस्तो छ। यस्तो छ है बच्चा चाहिँ माउ सुँगुरको। जयमसी के हेरेको, के हेरेको भन त, फोन हेर्दैछौ। हाम्रो पुरानो मोरिङ्गा फ्याक्ट्री चाहिँ यता हो। यहाँ मोरिङ्गा यसरी सुकिरहेको छ हेर्नुहोस् साथीहरू। यसरी यसरी सुक्छ मोरिङ्गा चाहिँ। अनि नयाँ मोरिङ्गा कम्पनी मैले अगाडिको भिडियोमा पनि देखाइहालेँ तपाईँहरूलाई, माथि बनिँदैछ भनेर। यसरी भट्टी लाएर चाहिँ भित्र मोरिङ्गाहरू सुकाउने कार्य हुन्छ। यहाँ सोलर छ। अनि म तपाईँहरूलाई सुँगुर पनि देखाउनु लागिरहेको छ, नाना भेडाको सुँगुर देखाउँछु म तपाईँहरूलाई। सुँगुर यहाँ चाहिँ चारो पकाउने ठाउँ हो। ओइ ओइ, यो चाहिँ माउ सुँगुर के दिन्छ भनेर होला। यो अर्को सुँगुर बोयर कि के भन्छ यसलाई, यहाँ रातो कलरको सुँगुर। यहाँ रहेछ नि बच्चा त, अबे यसले पनि भ्याइसकेछ ल। ओइ आमामा मेरो त यसले पनि भ्याइसकेछ। यता चाहिँ हेर्नुहोस्, अनि यहाँ चाहिँ नयाँ खोर बनिँदैछ सुँगुरको लागि। ल एउटा दुईवटा तिन चार पाँच छ, छवटा पो रहेछ त हौ। सुँगुरहरूको त यहाँ त लाइन लागेको रहेछ त। म त यो चाहिँ साइली नानाले दिनुभएको मलाई खोर्सानी र अन्डा। धन्यवाद नाना।
साग मैले अघि नै टिपेको नि त, यो साग ओइलिसकेको छ हेर्नु त। अब यो लानुपर्ने हुन्छ मैले। हाम्रो भान्जाहरूले रोपेको चाहिँ हेर्नु न, फुलिरहेको छ कस्तो मजाले। साथीहरू म चाहिँ फेरि कोपी टिप्न आएँ बारीमा, नानाहरूको बारीमा। नानाले लानु भन्नुभएको छ, अनि कोपी टिप्न आएको है। मकैबारीभित्र कोपी रोप्नु भएको छ नि त, कुन चाहिँ लानु? निकालेँ मैले, बल्ल निकालेँ। यत्रो म गएँ लिएर, नानाले कराउनुहुन्छ ल मकै भाँच्यो भने मेरो जिउमा कुरै कुरो लाग्यो। अब हेर्नु त, लुगा फेरिसकेपछि यसरी कुरो लाग्दा चाहिँ कस्तो हुन्छ। अब भान्जा र भाइलाई बाई गर्छु। भान्जा भाइ बाई बाई। हुन्छ, जुम चाहिँ गरिनँ, टाढोदेखि एउटा हातमा कोपी बोकिरहेको छु। गएको है ल ओके। हाम्रो भाइलाई नि सोल्टिनीलाई देखाइदिउँ न, मोरिङ्गामा चढ्दै गर्नुभएको। लु सोल्टिनी हेरिदिनु है यहाँ। सोल्टिनीहरू पो त के को सोल्टिनी, भाइको त सोल्टिनीहरू त कति छ त त्यहाँ त, कत्रो ठुलो रुखमा चढ्नु भएको छ
मै पोखरी भन्दा गहिरो सम्झना भन्ने भयो भाउजू।
हो। कुन चाहिँ सोल्टिनीलाई भनिदिनु, कुन चाहिँलाई?
सोल्टिनी भनेको अब होलसेल हो नि त हौ।
खोर्सानी अघि पनि नानाले पनि दिनुभएछ, नचोर्नु होला होस्। फेरि पनि देखाएँ दाईहरूलाई, भेनाहरूलाई। लु हेर्नु त यहाँ, अघि भेनाले मै मात्रै गर्छु एक्लै हो भन्दै हुनुहुन्थ्यो, अहिले चारजना भइसक्नु भएछ। ल है, अहिले चाहिँ हर्क साम्पाङलाई सघाउन आउनु भएछ सबैजना। लु काम गर्दै गर्नुहुन्छ, म चाहिँ अब हिँडेँ। अब यसलाई बनाउनु छ नि त। आइया रेडी भइसकेको छ हाम्रो बुलेट बाइक। यहाँ बाइकै बाइक छ नि हौ घरमा त। मोरिङ्गा टिप्नु बुढा, मोरिङ्गाको फल आइया अघि काटेको। जय मसीह। हाम्रो भाइ उहाँ चाहिँ
यस गाउँको देवर कान्छा।
हो, देवर कान्छा यता छ नि त बुलेट बाइक त। के गर्दै हुनुहुन्छ भान्जा भाइहरू? सुँगुर काट्न आँट्नु भएको हो?
होइन,
ए लु मेरो भ्लगमा पनि आउने भयो भाइ, तपाईँको मात्रै आउँदैन थियो सुँगुर।
हाल्नुपर्छ दुईजनाले।
ए म त देखेकै थिइनँ त। भान्जा जय मसीह।
जानु आँट्नु भएको?
अँ हिँड्न आँटेको।
किन अनि मान्छे यति छिटो हौ?
अबे आज पनि क्लास थियो, आज जाने नि नाना।
ल ल आन्टीलाई शुभ यात्रा।
अँ म सुँगुर खाँदिनँ।
अर्को छ नि भाउजू।
भाइ पनि आइपुग्नु भयो, राम भाइ
उता चाहिँ उयो हो ठेकदार
ठेकदार हो उहाँ चाहिँ।
बुढोको भुँडी
अध्यक्ष।
लु ठेकदार हुनु
घटेको हो कि क्या हो अलि? भुँडी घट्यो कि क्या हो?
आज पनि लाग्दैछ नि। होइन नाना जाने आउँछु नि।
कति राम्रो। यो त आशिषले मात्रै जान्दछ हौ, यो त उडाउँ।
अँ मैले अघि लिएँ त नाना।
त्यो अन्डा एक दुईवटा थियो, कसरी जोगाएर लाने हौ?
अँ हालेको छु ब्यागमा।
नखेटौँ यस्तो पऱ्यो,
हुन्छ हुन्छ, के नानालाई पनि निकालेँ है मैले भ्लगमा।
राम्रो हुँदैन पो।
गुड गरौँ गुड नानी।
सुमने मुला तेरो चिया रहेछ अनि मुला।
आएको आएको खै उसको मम्मी चाहिँ?
खेतमा गएको छ नि हौ,
ए बस लडिन्छ बस।
बसेर जाने नि, मासु खाएर भरे खुकुरीको मासु खाएर जाने नि।
भान्जी चाहिँ कता जानुभयो? ए होस् नाना, हिजो पनि खाएको, हिजो पनि खाएको,
अनि आज चाहिँ खाँदा के हुन्छ त?
हिजोकोले म त धेर भइरहेको छ हिजोकै। भेना गएको ए गएको है भाइहरू, बस्नु है ल, बाई बाई।
अनि यति भएको यति नै मान्छेको।
Bye bye.
मैले आएदेखि भ्लग बनाइरहेको छु।
ए ल ल भाइ ल।
यसो होस्टेलमा बाँडिदिनु
ए ल ल ल ल, भाइले पठाइदिनु भएको भन्छु ल। यहाँ हेर्नु है, भाइले पठाइदिनु भएको।
सबैलाई ल।
ब्याङ्क गर्ने बहिनीहरू सबैलाई। 2 केजी नि त्यो दिनु ल त्यहाँ।
नानाहरूको गाई कस्तो छ है हाम्रो ठाउँ चाहिँ। यता पनि लिचीको बोट छ, लिची चाहिँ धेरै छ हौ यहाँनिर। यता चाहिँ हाम्रो एल्डर दाजुको घर आयो है। यहाँ चाहिँ एल्डर दाजुको घर यस्तो छ, सुपारी छ। ला कोही हुनु आँप अमिलो हुन्छ यो आँप चाहिँ।
पर्मिला हिँड्नु आँट्यो।
ए नाना यहाँ लिची खिच्न आएको, लिची भिडियोमा नि लिची खिच्न लगाएको है म चाहिँ। हिँड्न आँटेको नाना। यहाँनिर लिची, आमामा यहाँ त कति छ त लिची। पाक्न लाग्यो। अब ड्रागन फ्रुट पनि छ यहाँ, त्यो धेरै। यता पनि छ लिचीको बोट। कति हो कति लिचीको बोट त, कति हो कति। एभोकाडो यहीँ छ। फलफुलको धनी ठाउँ है हाम्रो ठाउँ चाहिँ। फलफुल चाहिँ कति हो कति, कति हो कति फलफुल चाहिँ। हेरौँ, यति चाहिँ घुमाएँ तपाईँहरूलाई। एभोकाडो फलिरहेको छ, एभोकाडो र सुना जानु लागेको, जान लागेको। छुना चाहिँ बिरामी बिरामी हुनुहुन्छ, छिटो ठिक हुनु होला छुना। कता जानुभयो बहिनी चाहिँ, चुनु बहिनी चाहिँ नाना?
ऊ रुममा आराम गर्दैछ।
ए हो, लु बस्नु ल, जानु पर्यो।
अँ ल ल
भिडियो गर्दैछु
ल ल, कहिले आउने अब?
अनिस भाइले यस्तो। अब छुट्टी भएपछि आउँछु बर्खामा भयो भने।
ए असारसम्ममा।
हजुर बस्नु ल, म चाहिँ त्यही यो लिची देखाउन आएको।
ए ल ल ए ल ल ल
छुना बस्नु ल, बस्दै गर्नु है।
ल ल।
तपाईँहरूको घरहरू देखाउनु। ए हाम्रो गाउँमा त बाइक त परै चारवटा थियो, हेर्नु 5 6 7वटा। आमामामा बाइक त के साह्रो हो, मान्छेभन्दा धेरै बाइक भयो त।
सबै भ्लगर मात्रै छ त हौ सबै।
त्यही त नि
होइन, यथार्थ जीवन चरित्र देखाउनु पर्दैन।
पर्यो नि। तपाईँहरूले चाहिँ के गर्न आँट्नु भएको?
उयो लोभिने यत्र कोला।
ए
ल है ल, हाम्रो माइजूको सब्सक्राइब गरिदिनु होला सबैजनाले।
ल
हामी सबैलाई पाउनुहुन्छ तपाईँहरूले
पहिला माइजूलाई माया गरिदिनु होला।
सब्सक्राइब गर्नुभयो भने
गर्नुहुन्छ अरे, गर्नुहुन्छ अरे, गरिसक्नु भयो।
सबैजनालाई ड्याङको ड्याङ हो,
तपाईँले त्यति भनेपछि त गरिहाल्नु भने भिडियो हेर्दा हेर्दै।
गर्नुपर्छ नि सबैजनाले।
अब हिँड्न लागेको, अँध्यारो हुन आँटिसक्यो।
हाम्रो गाउँको लिची कम्ती राम्रो छ नि।
अँ त्यही त, कस्तो तपाईँहरूकोमा टन्नै फलेको रहेछ। यहाँ सानो बोटमा पनि कति धेरै फल्दो रहेछ त।
पर पनि छ नि मान्छेहरू गएर खिच्नु हो किचनमा।
परसम्म परैसम्म गएर आएको खिचेर। दाइ पनि बसिराख्नु भएको रहेछ। लु बस्नु ल, हामी जान्छौँ।
ल राम्रोसँग जानुहोस्, राम्रोसँग पढ्नुहोस्।
तपाईँहरू भोलि मात्रै जानुहुन्छ नि? हुन्छ।
भोलि हामी पर्सि पो जानु भयो नि त।
ए पर्सि जानुहुने?
दाजुलाई अलिक बस्नु मन पर्दैछ अरे कि भाका बढाउनु बढाएको बढाएको गर्नुभएछ।
ए हजुर हजुर पऱ्यो। ए हजुर हुन्छ, जान्छु ल, बाई।
ओके बाई।
हुन्छ।
मरिच हाम्रो गाउँमा यस्तो मरिचको बोट पनि छ।
मरिच, अँ मैले मरिचको नि खिचेको छु मैले तल हाम्रोमा। हजुर यहाँ पनि रहेछ है मरिच, मैले यादै गरेको थिइनँ।
उयो फुल खिल्दा कम्ती राम्रो फुल्दैन त।
यो फुल? हजुर हाम्रो नि पिङ्क कलर छ हाम्रोमा पनि, त्यही कलरै होला यहाँ पनि।
तर यो फुलेको र मरिचको खिल्दा कम्ती राम्रो। हजुर ल अब नेक्स्ट टाइम।
हुन्छ लु भान्जाहरू बाई बाई।
ल है माइजू, राम्ररी जानु होला।
ल एनदर भ्लग भनिदिनु न, चिप्ले भ्लग चिप्ले
हाम्रो अनिस भाइको पनि भ्लग छ, चिप्ले भ्लग।
त्यस हाम्रो गाउँमा कति 3-4वटा भ्लग छ नि।
3-4वटा भन्दा बढी नै होला, बढी
घरै पछि छ हौ।
ल राम्रो छ, राम्रो,
5-6वटा होला।
अब आन्टीहरूको एउटा वाङडु दाई
सबैजनाको सब्सक्राइब गर्ने।
अँ
अनि आन्टीको अनि रजिन अङ्कलको पनि पहिला थिएछ होइन।
अँ
यहाँबाट आकाङ्क्ष अङ्कल, मेरो, अमरदीप अङ्कलको, आशिषको,
हजुर।
आम्मा
यहाँ हाम्रोबाट पो टप
टप भयो यो गाउँबाट। लु बाई बाई। ल लु मैले सबैलाई बिदा मागेर अब हिँडेँ। हजुर सबैलाई बिदा मागेर म चाहिँ गएँ। अब ढिलो भइसक्यो, मेरो बुढा चाहिँ पर्खिराख्नु भएको छ, उहाँ रिसाइसक्नु भयो होला, ढिलो भयो कतिखेर पुग्नु भन्दै हुनुहुन्थ्यो। म सबैलाई बाई बाई गर्नु गएको, अनि लिचीको फलहरू पनि खिच्नु गएको नि त, लिची। अब चाहिँ जाने म। के गर्दै हुनुहुन्छ तपाईँ चाहिँ? आज त मेरो भ्लगमा सबै नै निस्किनु हुने हो गाउँकै, किनभने यहाँ मासु काट्दै हुनुहुन्छ अनि सबै भेला हुनुभएछ। लु गएको ल, बाई बाई। हजुर अघि खाएँ भाइ, खाएँ अघि नै। कस्तो मजाले फुलिरहेको छ। कति धेरै कुराहरू देखाउनै पाइनँ, तर पनि ठिकै छ। मेरो बुढाले पर्खिरहनु भयो होला, कराउनुहुन्छ। र हामी चाहिँ अब जान लाग्यौँ साथीहरू। कति छ भारी, यहाँ पनि छ, यता पनि छ भारी चाहिँ टन्नै। र हामी गयौँ। बुढा कहाँ जानुभयो चाहिँ काम गर्दै हुनुहुन्छ मेरो भिडियोमा। बाई बाई सबैलाई, बाई बाई भेना,
मुढा दाउराको लागि
हुन्छ बाई बाई।
यता बाँधा हो कि इच्छा छ नि।
ए बान्तावा, रत्नकुमार बान्तावाज्यू चाहिँ मारिएको ठाउँ है साथीहरू, यो उहाँको शालिग।
सर नमस्कार, सर नमस्कार।
नमस्कार। म चाहिँ
धमाधम यता यहाँ फेरि काम गर्नु भने ए माथि सिटिभिटीतिर लाग्दैन एकछिन, सिटिइभिटी माथि कलेज, अझ यता बुहारी त्यता पढाइछ नि त, त्यही भएर।
हजुर
ल
हुन्छ भयो लु,
सर मेरो त्यहाँ मोरिङ्गा फ्याक्ट्री पनि बन्दैछ, यसो हेरेर जानु होला त्यो टर्निङमा।
त्यही हो है साथीहरू। बिरुवा रोप्दै हुनुहुन्छ? ला मुख थुन्दै हुनुहुन्छ। यहाँ कफी रोप्दै हुनुहुन्छ हाम्रो बहिनी र भान्जीले चाहिँ। दाइले अस्ति सार्नु भएको यो लालुपाते दाइ? ए हो, यो नाम आउँदैन मलाई यो बिरुवाहरूको।
माथि चाहिँ गएर आउनुहोस् न माथि।
माथि अलिक अघि चाहिँ देखाएँ अलिकति चाहिँ, म गएर आउँछु ल।
यहाँ स्ट्रबेरी फलेको छ। यो निभाराको दाना दल राख्नु आँटेको, निभाराको दल राख्दैछु है उतातिर।
ए हजुर, गएको डल्ला यहाँ चाहिँ स्ट्रबेरी फलेको छ।
त्यहाँनिर हुन्छ, छुट्याएर खानु
ए यहाँ रहेछ त। ए हुन्छ ले, स्ट्रबेरी कहाँ यहीँ चुटाउनु नि दाइ? म त यो चुट्टाएर त खाएको छुइनँ कि। ल चुट्टाउनै पाउँदैन भयो। ल ए यता धारा बनाउनु भएछ नि अहिले। ओ यहाँ थियो धारा त सार्नु भएछ दाइहरूले। ऊ पारी चाहिँ हामी जाने बाटो। भान्जी खानु नि स्ट्रबेरी आधी आधी खानु न दुईजना। ड्रागन फ्रुट दाइहरूको। यहाँनिर कफी रोप्नु भएको छ दाइहरूले। ए हुन्छ दाइ, बिस्तारै खाँदैछु म त दाइले दिनुभएको। दुइटै खाएँ, कस्तो मिठो भयो। हेर्नुहोस् त साथीहरू कस्तो राम्रो छ नर्सरी फार्म। यहाँ हेर्नु न कफी बारी ए नर्सरी सरी। कति धेरै रोप्नु भएको छ दाइले, खेताला लाई टनेल बनाई बनाई। मैले पनि पहिले सुरुमा विवाह गरेर आउँदा यहाँनिर रोप्न सघाएको थिएँ दाइलाई। मजा आउँछ रोप्नु, बोट बिरुवा रोप्नु त मजा लाग्छ मलाई। बाख्रा कराएको माथि वा हेर्नुहोस् त, यो के जातको भनेर चाहिँ मलाई चाहिँ आउँदैन, मलाई थाहा छैन। अर्को भिडियोमा दाइलाई सोधेर तपाईँहरूलाई यदि चासो लाग्यो भने दाइलाई सोधेर म तपाईँहरूलाई अर्को भिडियो पनि बनाउने छु तपाईँहरूको लागि। साथीहरू यस्तो छ है टनेलमा दाइले कति धेरै, अब यो कति हजार कति हजार जान्छ महिनामा, दिनमा, वर्षमा कति हजार जान्छ। माइजूले, ए माइजूले के दिनु बोलाउँछ, के दिनुहुने माइजू? माइजूहरूको घर चाहिँ यहाँ।
हातमै पक्रेर लैजाऊ ल, यो पाँचजना अन्डा राखिदिएको
ए आज त अन्डा त थोरै बेला भएन त।
यहाँ बोकेर लैजाऊ न,
अन्डा दिनुभयो माइजूले चाहिँ मलाई। हुन्छ धन्यवाद तपाईँलाई।
लगेर खाऊ।
हुन्छ हुन्छ, गयो भनिदिनु ल बहिनीहरूलाई।
म ल म घाँसमा जानुपर्ने हौ।
ए हुन्छ। ऊ माथि चाहिँ को बहिनी हो?
अँ त्यहाँ।
बाई। रोनिसा बहिनी घाँस काट्दै हुनुहुन्छ यहाँ माथि। पछि भेटौँ ल। गएको है। अन्डा आज मैले कति धेरै भेला पारेको छु, नानाहरूले दिनुभयो, कान्छी नाना, साइली नाना अनि माइजूले दिनुभयो अन्डा मलाई। कति धेरै भयो अन्डा। यो अन्डा खाएर म मोटाउँछु, प्रोटिन मोटाउने त होइन, कार्बोहाइड्रेटले मोटाउँछ, अन्डाले चाहिँ बढाउँछ। अन्डा दिनुभयो माइजूले जीवन दाई, अन्डा माइजूले पनि दिनुभयो। 3 4 5 6वटा दिनुभएछ अन्डा मलाई। कति दुःख गरेर बाँधिँदै हुन्छ मेरो बुढाले होइन त यहाँ झोलोहरू। त्यहाँदेखि झोलै छ, उता पनि झोलै छ। छ अरे मेवा। वा म त कति के के चाहिँ खानु यो त आज त। ल हामीलाई चाहिँ दाइले मेवा दिनुभएको छ, यो खाएर जानु अरे। म चाहिँ काट्दैछु, कस्तो पाएको रहेछ। लु अब गएको होइन होइन, होस् खानु खानु।
होइन, माइजूलाई मन पर्छ खानु नि पनि।
फेवा खोला है साथीहरू, यो चाहिँ हेर्नुहोस् है सानो खोला हो यो चाहिँ। अब देउमाई खोला आउँदैछ। नयाँ म भएको छु, सरर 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 यसको छेउमा बग्यो म भित्र। यो गजुरमुखी हो साथीहरू, हेर्नु गजुरमुखी। एकछिन न, हाँस उठ्यो मलाई त, भिडियो गर्दैछु नि त नि। गजुरमुखी यो चाहिँ हो साथीहरू, गजुरमुखी। ल यो चाहिँ देउमाई खोला, देउमाई खोला है साथीहरू, यो चाहिँ देउमाई खोला, देउमाई खोला, देउमाई खोला, देउमाई देउमाई। अब हामी चाहिँ लाग्यौँ अब माङ्सेबुङ गाउँपालिका कटेर देउमाई नगरपालिका आयौँ है हामी। एकैछिनमा 5 मिनट पनि लाग्दैन, 2 मिनटमा माङ्सेबुङ गाउँपालिका पारी अनि यता चाहिँ देउमाई नगरपालिका। माङ्सेबुङ गाउँपालिकामा पिच भइसकेको छ, देउमाई नगरपालिकामा भएको छैन। हेर्नुहोस् साथीहरू यस्तो छ यहाँको ताजा खबर। ट्र्याक्टरमा त भाइ सुतिरहेछ मजाले। लु अब यो उकालोमा चाहिँ भिडियो गर्न सकिँदैन अहिले चाहिँ। मैले भिडियो यति नै गरेँ है, गाह्रो छ यो उकालोमा चाहिँ भिडियो।